To my YouTube channel Sunil Bardewa YouTube channel. र तपाईहरु सही ठाउँमा आउनुभएको छ। यहाँ भनेको फुल्ली सिक्ने हो हैन, प्रत्यक्ष तपाई मसँगै हुनुहुन्छ र मजाले सिकौँ, केही न केही हैन इम्प्रुभमेन्ट हुनेछ। र आजको हाम्रो विषय रहेको छ इङ्ग्लिसबाट हामीले कसरी नोट्सहरू पढ्ने भनेर थियो। र यसको लागि फर्स्ट अफ अल तपाईले यदि सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। रेड बटन छ नि, रेड बटनमा ट्याक्क थिचिदिनु होला र लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। र आज हामी सुरु गर्न चाहन्छौँ नोट्सहरूलाई इङ्ग्लिसबाट पढ्ने तरिका। एकदम युजफुल छ। नेपालीबाट त जसले पनि भनिदिन्छ सारेगामा पधनिसा हैन, तर इङ्ग्लिसबाट कसरी पढ्ने, यो कालो कालो किजहरूको नाम के हो, यसलाई हामी सजिलो तरिकाले पढ्छौँ। आशा छ तपाईँले राम्ररी सिक्नुहुन्छ। पहिलो स्टेपमा जाउँ। पहिलो स्टेपमा के गर्नुपर्छ भने फर्स्टमा कुनबाट नोटबाट सुरु हुन्छ भनेर हामीले सिकिसकेका छौँ। सालाई हामीले सी भन्छौँ। सो सी पछि के हुन्छ, ठ्याक्क एबिसिडी तपाईँले याद गर्नु, एबिसिडिइएफजिएच भन्ने जुन हाम्रो पढ्छौँ इङ्ग्लिस हैन, तपाईँले चाहिँ के गर्नु भन्दाखेरि एबीलाई चाहिँ हटाइदिनु र सीबाट पढ्नु, सिडिइएफजीसम्म पढ्नु र जी पछि चाहिँ ए र बी थपिदिनु, अगाडिको ए र बी चाहिँ पछाडि थपिदिनु। भनेपछि सिडिइएफजिएबी यसरी पढ्नु पर्यो। भनेपछि म तपाईँलाई देखाउँछु, सिडिइएफजिएबी हो। यो चाहिँ अब फेरि रिपिट भइरहन्छ। र यति कुरा थाहा भइसकेपछि सर्वप्रथम मुख्यतया चाहिने कुरा भनेको चाहिँ अब सार्प र फ्ल्याट। अब हामी सिक्दैछौँ सार्प र फ्ल्याट भनेको के हो। सार्प र फ्ल्याट भनेको म्युजिक, वेस्टर्न म्युजिक थ्योरीमा एकदमै प्रयोग हुने शब्द हो, सार्प एन्ड फ्ल्याट। सार्प भनेको कुनै पनि सुर आधा चढेको छ भने त्यसलाई हामी सार्प भन्छौँ। फ्ल्याट भनेको कुनै सुरहरू यदि आधा झरेको छ भने त्यसलाई हामी फ्ल्याट भन्छौँ। याद गर्नुहोला, आधा चढेको सार्प, आधा झरेको फ्ल्याट है। र यसको चिन्ह चाहिँ कस्तो हुन्छ भन्दाखेरि सार्प भनेको चाहिँ ह्यासट्याग, तपाईँलाई डिस्क्रिप्सनमा हेर्नु होला। सार्प भनेको हाफ हैन, हाफ स्टेप अप पनि भन्छ, फ्ल्याट भनेको हाफ स्टेप डाउन भन्छ। सार्प भनेको ह्यासट्याग जस्तो साइन हुन्छ र फ्ल्याट भनेको चाहिँ स्मल बी हुन्छ। जसले पनि नोट्सहरू लेख्दाखेरि क्यापिटलबाट लेख्नु होला, किनभने फ्ल्याट लेख्दाखेरि हैन स्मल बी चाहिने भएको कारणले। ओके, भनेपछि अब सार्प भनेको हाफ अप र त्यसै गरी फ्ल्याट भनेको हाफ डाउन भनिसक्यो हामीले। र यदि त्यो चिन्ह देखिहाल्नुभयो भने मैले डिस्क्रिप्सनमा सबै लेखिदिन्छु। अब सी, अब कालो कुनमा हुन्छ भन्दाखेरि सी र डी को बिचमा हुन्छ कालो। पहिला सुरु एउटा नोटको इक्जाम्पल गरौँ। सी भन्दा के छ, यो नोट राइटतिर गइसकेपछि के हुन्छ, सीबाट अप छ, डीबाट के छ, डाउन छ। भनेपछि अप र डाउन जुनै पनि ब्ल्याक नोटहरू कि आधी अप हुन्छ कि आधी डाउन हुन्छ। त्यसैले गर्दाखेरि सीबाट अप छ, यो राइटतिर गयो भने अप हुँदै जान्छ साउन्डहरू हैन, लो गयो भने लेफ्ट गयो भने लो हुन्छ। सो तपाईँले बुझ्नु पर्यो सीबाट राइटतिर गएको छ, यो ब्ल्याक अप छ भनेपछि यसको नाम सीबाट आधा चढेको के हुन्छ, सी सार्प, भनेपछि यसको नाम सी सार्प हुने भयो। र डीबाट हाफ फ्ल्याट छ, आधी झरेको छ भनेपछि यसको नाम डी फ्ल्याट हुने भयो। भनेपछि याद गर्नु, जस्तो हाम्रो मान्छेको पनि न्वारानको नाम अर्कै हुन्छ, बोलाउने नाम अर्कै हुन्छ भने जस्तै यो कालो कीको नाम पनि दुईटा दुईटा छ, दुईटा दुईटा नोट हैन, दुईटा दुईटा नाम हुन्छ, नोट चाहिँ फरक होइन। फेरि धेरैजना झुक्किनुहुन्छ यता हाम्रो जसले गिटारहरू पनि सिकिरहनु भएको छ, युट्युबबाट सिकिरहनु भएको छ, फ्ल्याट भनेको होइन, जस्तो डी फ्ल्याट भनेर आउँछ, सी सार्प भन्ने आउँछ, यो के हो भन्दाखेरि एउटै कुरा हो, कन्फ्युज नहुनु, एकदम बुझेर सिक्छौँ हामी यहाँ। सी सार्प भनेको र डी फ्ल्याट भनेको एउटै हो नोट है, सी सार्प अथवा डी फ्ल्याट अर्को नोट हो। अब अर्को तपाईँले पत्ता लगाउनु त डी र ई को बिचको नोट के हो, एकछिन समय दिएँ मैले तपाईँलाई। डी र ई को नोटको बिचको कालो कीको नाम के हो पत्ता लगाउनुहोस्, अनि म उत्तर बनाउला। अनि एफ र जी को कालोको नोट के हो, त्यसै गरी जी र ए को बिचको के हो, र ए र बी को बिचको नोटको नाम के हो। यसको चाहिँ दुई दुईवटा नोटको नाम हुन्छ है। भनेपछि बुझ्नु पर्यो सिडिइएफजिएबी र कालोको चाहिँ दुई दुईवटा नाम हुँदो रहेछ, दुई दुईवटा नाम, कन्फ्युजन भएर। ओके, म उत्तर बताइदिन्छु, तपाईँहरूले पक्कै पनि ट्राई गर्नुभयो होला। अब करेक्सन गर्नु। सी र डी को नोटको बिचको नोटलाई सी सार्प अथवा डी फ्ल्याट, डी र ई को बिचको नोटलाई डी सार्प अथवा ई फ्ल्याट, ई र एफ बिचमा हुँदैन। एफ र जी को बिचको नोटलाई एफ सार्प र अथवा जी फ्ल्याट, एफ र जी को बिचकोलाई है एफ सार्प अथवा जी फ्ल्याट।
जी र ए को बिचको लागि जी सार्प अथवा ए फ्ल्याट, ए र बी को नोटको बिचको लागि ए सार्प अथवा बी फ्ल्याट। कसरी लेख्ने यदि तपाईँलाई कन्फ्युजन छ भने डिस्क्रिप्सनमा हेर्नुहोला, सार्प फ्ल्याटेड कसरी लेख्ने, नोट्सहरूलाई कसरी लेख्ने भनेर त्यहाँ छ। एकदम इजी मेथड हो यो। यसरी बुझ्नुभयो भने तपाईँले सार्प र फ्ल्याटमा कहिले कन्फ्युज हुनु पर्दैन। सी सार्प डी फ्ल्याट अथवा हैन D sharp E flat, F sharp E G flat, G sharp A flat र ए सार्प बी फ्ल्याट, यो सबै दुई दुईवटा नाम जति पनि भने पनि कुरा एउटै हो। त्यसले गर्दाखेरि यसरी चाहिँ वेस्टर्न म्युजिकमा चाहिँ अब नोट्सहरूलाई डिभिजन गरेको छ इङ्ग्लिसबाट, र त्यसै गरी सार्प र फ्ल्याटलाई चाहिँ हामीले यसरी बुझ्नुपर्छ। अदरवाइज सदैव गाह्रो हुन्छ। तपाईँहरू त्यो कर्ड सम्झेर कहिलेसम्म साध्य हुन्छ? कहिले पनि साध्य हुँदैन। त्यही भएर एनालाइसिस गर्न पनि म सिकाउँछु आगामी भिडियोजहरूमा। तर यो हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला है त। तपाईँले ढुक्कले सिक्नुहोस्, म छु है त साथमा। Thank you so much, have a good day. Thank you so much.